अर्को एउटा काहीँ न काहीँ विषय चाहिँ के आयो भने तपाईँ जस्ता सांसदहरू आइसकेपछि
हजुर
र अहिले मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेपछि रास्वपाले सांसद हुनका लागि चाहिँ तपाईँहरूको पूर्व सांसद हुनुहुन्थ्यो एकजना, चप्पल पड्काएर आउनेहरू राजनीति आउने होइन नि त, उहाँले बिचरा पोजिटिभै भन्नुभयो होला, चुनाव पनि हार्नुभयो होइन।
हजुर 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 ए हजुर सरी।
अलि धनीहरू नै पहिले कमाएका मान्छेहरू भयो भने उनीहरूले भ्रष्टाचार गर्दैनन् तहको उहाँले बोल्नु भएको थियो होइन।
हो,
मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गरे पछाडि र तपाईँहरूको सांसदहरूको अनुहार हेरे पछाडि चाहिँ रास्वपा धनीहरूकै पार्टी रहेछ होइन?
अनि यस्तरी बुझ्नुपर्छ तपाईँको चाहिँ के अरे कम्तीमा पनि के अरे आफ्नो घर व्यवहार चल्ने होइन, घर व्यवहार चल्ने र तपाईँको चाहिँ त्यो लेभलको चाहिँ फाइनेन्सियल स्ट्रेन्थ भएन भने चाहिँ इफेक्टिभली तपाईँले चाहिँ ल मेकिङ गर्न पनि तपाईँले टाइम दिन सक्नुहुन्न। जस्तो मैले अघि जुन भने नि, म 5 वर्षको लागि चाहिँ म ऋषि मन लिएर आएको छु, म चाहिँ सन्यासी मन लिएर आएको छु भन्न खोजेको चाहिँ एक
ऋषिमन लिएर आयो होइन, ब्याङ्कमा चाहिने जति पैसा राखेर
त्यो पनि नभनौँ, not necessarily, तर मलाई चाहिँ 5 वर्ष एन्ड बियोन्ड होइन लाई चाहिँ मलाई मेरो व्यवस्थापन भइसकेको छ, त्यो चाहिँ वैध तरिकाले भइसक्यो, त्यो खानु हुँदैन पोलिटिसियनले त।
घुस खान पर्दैन होइन, त्यो बिचमा
त्यही भएर मैले भन्छु जस्तो हाम्रो
खानु हुँदैन भन्ने त यो हिजोका पनि भन्थे क्या, खानु हुँदैन नै भन्थे, तर यसो भन्थे, यता खानु हुँदैन भन्थे, यताबाट झिकेर यसो गर्थे।
होइन त्यतातिर होइन त्यतातिर नजाउँ, मैले होइन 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 त्यो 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 यस्तो भयो। हाम्रो चाहिँ विगतको चाहिँ त्यो प्र्याक्टिसहरूमा देख्दाखेरि पनि यो कुरा यो कन्भर्सेसन किन भइरहेछ, यो नेरेटिभ किन आइरहेछ भन्ने त्यतातिर जाऊँ क्या। किनभने सर्टेन तपाईँको चाहिँ फाइनेन्सियल ऊ नहुने बेला संसारभरि नै हो, फेरि नेपालमा मात्रै होइन नि, अमेरिकामा पनि पब्लिक सर्भिस त भन्छन्, पहिला चाहिँ you become financially independent, then you enter into the public service. र when you enter into the public service,
हो, त्यो अलिकति तपाईँलाई म एक्सप्लेन गर्न दिन्छु यसमा।
हजुर
हाम्रो चाहिँ एउटा पछिल्लो दिनमा त्यो म पनि त्यसको सह उत्पादन होला, त्यो भएर म पनि धेरै नेगेटिभ कुरा गर्छु होला, मैले पनि त्यसलाई डाउन साइज गर्नुपर्छ होला होइन, सकारात्मक बढाउँदै लानुपर्छ होला।
हजुर हजुर हजुर,
तपाईँले जब के विश्वकै हामीले प्र्याक्टिस हेऱ्यौँ भने नेताहरू चाहिँ कम्तीमा पनि या राजनीतिमा आउनेहरू व्यवसाय गरेका हुन्छन् होइन त, जे कोही भनौँ न, उनीहरूसँग एउटा आर्थिक स्रोत हुन्छ।
not necessary व्यवसाय पनि नभनौँ, तर जे होस् इन्डिपेन्डेन्ट, फाइनेन्सियल इन्डिपेन्डेन्स चाहिँ हुनु पर्यो। हो हो
त्यसपछि राजनीति भनेको समाजसेवा हो, उनीहरू समाजसेवामा आउँदा चाहिँ उनीहरू धेरै लोभ गर्दैनन् भनेर हामीले भन्यौँ भने फेरि के भन्दा हामीलाई अर्को आरोप चाहिँ के लाउँछन् भने ए धनीले मात्रै गर्ने हो राजनीति,
हो, आउँदाखेरि होइन, त्यस्तो होइन, त्यसको पनि जवाब छ, तर त्यसमा त हाम्रो कन्स्टिट्युसनले नै यस्तो ब्युटिफुल्ली बनाइदिएको छ नि रिप्रेजेन्टेसनहरूको, जुन तपाईँले जस्तो अघि हाम्रो क्याबिनेटमा पनि सर्टेन आएको छ नि, जस्तो हाम्रो पार्टीले चाहिँ यस विज्ञता यो गर्दा गर्दै रिप्रेजेन्टेसनको पनि त कुरा गरेको छ नि त, त्यो पार्टलाई पनि हामीले चाहिँ बिर्सनु हुँदैन। यस विज्ञता हो, तर त्यसमा चाहिँ हाम्रो जियोग्राफिकल रिप्रेजेन्टेसन, तपाईँको चाहिँ के अरे यो जेन्डरको रिप्रेजेन्टेसन होइन, यो सबै हेर्नुपर्छ भने त्यसलाई त्यसरी त्यसको जवाब चाहिँ त्यतातिर जाउँ। तर एउटा कुरा चाहिँ के हो त भन्दाखेरि जहाँ पनि जस्तो त्यता नजाउँ, त्यस्तो पनि नभनौँ।
रास्वपा धनी सांसदहरूको पार्टी चाहिँ हो,
अहिले त यस्तो छ त्यसलाई अब
मन्त्री हेरे पछाडि त देश त स्वर्ण युगै भयो भन्छन्।
होइन, यस्तो छ मेरो विचारमा हाम्रो के अरे मन्त्रीज्यूहरू अथवा जो उस हुनुहुन्छ एक्जिक्युटिभ बडीमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो प्रष्ट तरिकाले चाहिँ राखिदिनु भएको छ।
त्यो चाहिँ पोजिटिभली हेर्दा त्यस्तो देखिन्छ।
त्यो चाहिँ त्यसलाई चाहिँ त्यसरी लिनु
तर तपाईँले चाहिँ त्यो सम्पत्ति विवरण सबै सार्वजनिक भइसके पछाडि चाहिँ तपाईँ आफैले चाहिँ नढाँटी भन्नुहोस् त, जिब्रो काट्नुभयो काट्नु भएन?
होइन। मैले अनेस्टली भनौँ तपाईँलाई चाहिँ मलाई होइन, मलाई त्यस्तो पनि छैन, I really don't care के, मलाई त्यो मेरो विषय नै होइन, मलाई त्यो पनि होइन, त्यो मेरो विषय पनि होइन।
ए मसँग जति रहन्छ जस्तो लाग्यो, किनभने तपाईँलाई पैसा धेरै महत्त्व पनि लाग्दैन।
किनभने मैले मेरो आफ्नो सम्पत्ति विवरण बुझाइसकेको छु क्यान्डिडेट हुने बेलामा।
तपाईँको त कस्तो फ्यान्टास्टिक रहेछ, मैले तपाईँलाई फलो गर्दा हेरेको होइन, चुनावमा तपाईँले क्युआर सार्वजनिक गर्नुभएको रहेछ होइन, जम्मा तपाईँ त 6 लाखले चुनाव लड्नु भएको रहेछ नि आफ्नो पकेटको त
हजुर हो हजुर हो, एक्ज्याक्टली हो, ठ्याक्कै त्यो सबै सार्वजनिक।
होइन त।
अनि मैले त्यति बेला पनि प्रतिबद्धता जनाएको थिएँ कि जति उठ्छ उठ्छ, 29 लाख
म ठ्याक्कै अमाउन्ट त मलाई थाहा भएन, 23 लाख समथिङ तपाईँको खर्च भएको रहेछ, 17 लाख जति तपाईँको क्युआरमा उठ्या रहेछ, पकेटबाट त 6 साढे 6 लाख रुपियाँ।
23 95 कति छ हो, उठ्या छ उठ्या छ हो त्यो एक्ज्याक्टली होइन।
क्या सस्तो चुनाव लड्नुभएछ है।
यस्तो यो this was हुनु परेको नै यही हो क्या, किनभने यस्तो हो नि त, जस्तो त्यही अघि जुन अघि मैले भने नि, जस्तो कम यो त हामीले पब्लिक सर्भिसको लागि गएको नि, जस्तो त्यसमा पनि म एउटा इन्ट्रेस्टिङ भन्छु, मलाई चाहिँ कति 1000-1200सम्म पनि पठाउनु भएको थियो कि, मलाई सबभन्दा बढी चाहिँ इन्ट्रेस्टको चाहिँ उहाँ थियो क्या, ना डिटेल्स त आउँदैन थियो होइन, होइन नि, भावना commitment हो नि त एक्ज्याक्टली।
त्यो चाहिँ रकमका रूपमा भन्दा पनि त्यो भावनाका रूपमा त it's counting नि।
र बाहिरतिर हेर्नुभयो भने पनि यति डलर चाहिँ कन्ट्रिब्युसन, पोलिटिकल कन्ट्रिब्युसन उठाएको छ, अनि उनीहरूको चाहिँ त्यो कन्ट्रिब्युसन एमाउन्टमा इन्ट्रेस्ट हुँदैन क्या, एभरेज साइज चाहिँ कति छ, जति सानो छ त्यसलाई चाहिँ बढी राम्रो मानिन्छ क्या। त्यो किन भन्दाखेरि more people are participating, believing in you, Believing in the cause that हो।
त्यो सोलिडारिटी पनि हो नि।
त्यो भन्नाले र यो पालि चाहिँ रास्वपाले गरेको र मैले पनि त्यो सुरुवात गरेको। बागलुङमा त क्रिटिसिजम भएको थियो, तपाईँले हेर्नुभयो होला, अहिले पैसा माग्न थाल्यो पनि भन्दै थियो, त्यस्तो होइन, मैले होइन भनेको थिएँ।
मेरो थप प्रश्नै त्यही थियो। अब यो इन्टरनेसनली हामीले विभिन्न देशका चुनावहरू हेऱ्यौँ भने यो फन्ड कलेक्सन गर्ने भन्ने चाहिँ हुन्छ, तर हामी कहाँ चाहिँ फेरि होइन, तपाईँले भने जस्तै त्यो विगतमा हाम्रो एक्सर्साइज पनि अलिक कम थियो, व्यापारीहरूसँग लिने, तर यसरी क्युआरमा मागेर लिने होइन नि त।
पछि मैले चाहिँ हजुर हुन्छ हुन्छ हजुर कम थियो, त्यही भएर त हामी आइयो नि त होइन। यस्तो छ, अब त्यही मैले भने नि, जस्तो एउटा चाहिँ अब तपाईँले बुझ्नुहुन्छ, सबै जनताले नै बुझ्नुहुन्छ, जब हरेक प्रोफेसनको हरेक इन्डिभिजुअलको चाहिँ तपाईँको लक्ष्मण रेखाहरू हुन्छ, तपाईँको चाहिँ धर्म हुन्छ क्या होइन। पोलिटिसियनको धर्म भनेको चाहिँ विशुद्ध रूपमा समाजसेवा, त्यहाँभन्दा दायाँ बायाँ हुँदैन, समाजसेवा पनि हो भन्थे क्या हाम्रो पुराना नेताहरूले। त्यो होइन बा, समाजसेवा नै हो।
त त्यहाँनिर जोडिएर एउटा चिज थपौँ त्यसो भए,
अब त्यो एकछिन है, त्यो भएको हुनाले हामी चाहिँ त्यही धर्ममा चाहिँ बस्यौँ भने हाम्रो देश पनि राम्रो बन्छ, हाम्रो समाज पनि राम्रो बन्छ, हामी आफै सबै देश राम्रो बन्यो भने त तपाईँ पनि माथि उठ्नुहुन्छ, आम नेपाली पनि म पनि त माथि उठ्छु नि। त्यही भएर हामी चाहिँ त्यसमा चाहिँ चुक्नु भएन।
तपाईँले भनेको शब्दलाई यहाँनिर सापत लिएर मैले तपाईँतिर फर्काएँ भने राजनीति समाजसेवा हो, समाजसेवा पनि हो होइन, राजनीति समाजसेवा मात्रै हो भन्यो भने त्यो समाजसेवा गरे बापतको तलब सेवा सुविधा लिने कुरा चाहिँ कति सही हो?
हजुर होइन, समाजसेवा मात्रै हो, समाजसेवा मात्रै हो त्यो हो होइन। त्यो त तपाईँको चाहिँ राज्यले दिन सक्नेसम्म त त्यो त राज्यले डिसाइड गर् होइन।
समाजसेवाको पनि तलब हुन्छ
यस्तो त्यतातिर चाहिँ त्यो कम्पेन्सेसन यिनीहरूको हिसाबले नजाउँ होइन। तर म एउटा चाहिँ के अरे यस्तो हो नि त, कर्म त गरेको छ नि त, तर राज्यले दिन सक्ने लेभलको त त्यो गर्नु पऱ्यो कि होइन। जस्तो तपाईँको चाहिँ
होइन, तर मेरो प्रश्न त्यहाँनिर तथापि तपाईँहरूले लिएको सुविधामा मेरो प्रश्न छैन, तर प्रिन्सिपल प्रश्न चाहिँ के हो भने एउटा मान्छे शाखा अधिकृतको लोकसेवा जाँच दिन्छ होइन, टुप्पी कसेर पढेर जाँच दिन्छ, उसको तलब चाहिँ कति काटेर त 42-43 हजार आउँछ क्या अरे, 46 हजारको हाराहारी कति तलब छ मलाई ठ्याक्कै चाहिँ थाहा छैन होइन, तर त्यति जति लाग्छ मलाई।
हजुर होइन, त्यो त तपाईँको हजुर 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 हजुर
अनि एउटा मान्छे चाहिँ म समाजसेवा गर्ने हो ट्रुली होइन, उसको लाखौँ आउने व्यवसाय छ, तपाईँको हेऱ्यो भने नि तपाईँको यति ठुलो व्यापारिक साम्राज्य छ होइन, तर तपाईँ राजनीतिमा आए पछाडि फेरि तलब सुविधा थाप्नुहुन्छ, 500को ट्याक्सी भाडा पनि थाप्नुहुन्छ,
हजुर होइन, त्यो यस्तो गरौँ, तपाईँको चाहिँ त्यो त राज्यले त त्यो त गर्न पऱ्यो नि होइन। तर भन्न खोजेको चाहिँ यसलाई चाहिँ कसरी चाहिँ लान भएन त भन्दाखेरि चाहिँ जस्तो शाखा अधिकृतको भन्दा चाहिँ कति गुणा बढी लिन मिल्ने हो कि नमिल्ने हो त्यतातिर नजाउँ, तर उसले चाहिँ कर्म गरे अनुसारको चाहिँ कर्मको कम्पेन्सेसन लिएको हो नि त उसले चाहिँ, त्यहाँभन्दा बढी
त्यसो भए त्यसलाई समाजसेवा नभनौँ नि त।
होइन। यो यस्तो छ, यसलाई चाहिँ जस्तो तपाईँको यो त अब हाम्रो हिस्टोरिकल प्रेसिडेन्ट्सहरू पनि छ, हाम्रो शास्त्रहरूमा लेखेको चिज हो। जस्तो तपाईँको चाणक्यकै इक्जाम्पल छ नि, जस्तो तिमी चाहिँ सरकारी कामले आएको भने म सरकारी तलब खाएको कलमले लेख्छु, तिमी व्यक्तिगत आयो भने मैले चाहिँ त्यो तलबबाट जोगाएर राखेको चाहिँ एउटा कलम छ, म त्यसले लेख्न सुरु गर्छु भने त्यो त यो इस्ट्याब्लिस हो।
लेख्छु यो डेभलपमेन्ट इकोनोमिक्सदेखि इन्जिनियरिङ र यो धेरै चिज जोडिएको मान्छेसँग संवाद गर्न गाह्रै हुँदो रहेछ होइन।
यसलाई चाहिँ अब यस्ता यस्ता त होइन, तपाईँको त्यस्ता तर्कतिर गइयो भने हजुर हजुर खर्च चाहिँ कसको?
तर तपाईँहरूले खर्च बढाउनु भयो होइन, जस्तै रामेश्वर खनाल सरकारले त्यति बेला तपाईँ यो स्वकीय सचिवहरूको सुविधा चाहिँ हटाइदिएको थियो, यो सरकारले त खर्च कम गर्ला, मितव्ययिता अपनाउला भनेको एकातर्फ कर्मचारीहरूलाई त्रसित बनाइरहेछ, कर्मचारी सङ्ख्या घटाउने भनेर।
हजुर हजुर हजुर
तपाईँ सांसदहरूले चाहिँ सरकारलाई दबाब लिएर स्वकीय लिने बनाउनु भएछ
त्यसलाई यसरी हेर्नुपर्छ। जस्तो तपाईँको चाहिँ सांसद एक्लैले त सबै कुरा गर्न सक्दैन नि त, सांसदको पनि त एउटा टिम चाहियो होइन। सांसद आफैको पनि त वृत्ति विकासको कुरो छ नि त, पढ्नु पर्यो, मान्छेलाई भेट्नु पर्यो होइन। त्यो भएको हुनाले यो यसलाई चाहिँ त्यसरी मात्र, यो पनि राज्यले चाहिँ ल मेकरहरूप्रति गरेको एक खालको इन्भेस्टमेन्ट हो। तर यसले चाहिँ के आउटपुट दिन्छ त, बरु त्यो आउटपुटतिर हामी चाहिँ डिबेट गरौँ, त्यो मापन गर्नेतिर लागौँ होइन।
होइन। हिजो अरूले स्वकीय लिँदा के भन्यो, सामाजिक सञ्जालमा के लेखियो होइन, कस्ता कस्ता शब्द प्रयोग गरियो।
होइन, अब म चाहिँ त्यतातिर चाहिँ खासै गइनँ होइन।
हिजो त अर्कालाई चोरौँला उठाउँदाखेरिमा त भुइँबाट होइन बोलेको कुरा त तपाईँहरू गर्दै गर्नुहुन्न।
होइन, यस्तो छ तपाईँको त्यस होइन, म होइन त्यतातिर नजाउँ। जस्तो अब हिजोको प्र्याक्टिस के थियो, ब्याड प्र्याक्टिस थियो, सबै नभए पनि मलाई चाहिँ जति जान, जस्तो तपाईँको चाहिँ श्रीमान तपाईँको चाहिँ ल मेकर छ भने कि श्रीमतीको नाममा स्वकीय राख्ने कि सालोलाई राख्ने, अब यस्तो यस्तो क्या
तपाईँको मालढुङ्गाबाट वारिपट्टि त अझ धेरै।
होइन। त्यही भएर मैले चाहिँ एउटा चाहिँ मापदण्ड हुनु पर्यो, त्यो वृत्ति विकासको लागि चाहिँ राज्यले गरेको लगानी हो। जस्तो अघि तपाईँले शाखा अधिकृतको कुरा गर्नु, शाखा अधिकृतलाई हामीले चाहिँ वृत्ति विकासको लागि त राज्यले त गर्नु पर्यो नि।
नत्र भने त उसले डेलिभरी दिन सक्दैन नि, तिखार्नु पऱ्यो नि त, होइन? त्यसरी लिनुपर्छ।
अब त तपाईँहरू सांसद विकास कोषतिर पनि जानुहुन्छ होला है?
त्यो चाहिँ अब त्यतातिर चाहिँ मेरो त्यो छैन, त्यो सांसद विकास कोष यतातिर नजाउँ म।
होइन, सुरुवात गर्नु
तर म एउटा चाहिँ कुरा चाहिँ तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, जुन मेरो आफ्नो अनुभवले चाहिँ भन्छ र मैले चाहिँ डेभलपमेन्ट इकोनोमिस्टको रूपमा र इन्जिनियरको रूपमा पनि मेरो पुस चाहिँ त्यतातिर छ। जस्तो अहिले पनि हेर्नुभयो भने हामीले चाहिँ कुनै एउटा बजेट हाल्नु पर्यो भने पनि गएर चाहिँ त्यो सिंहदरबारकै त्यही कर्मचारी संयन्त्रमै अब तपाईँले चाहिँ अस्ति इन्फर्मल कुरा हेर्नु, त्यो चाहिँ बन्द हुनुपर्छ।
सचिवलाई।